नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा यो हेडफोन अथवा इयरफोनको प्रयोग गर्नुहुन्छ? यदि तपाईले पनि आफूलाई मनपर्ने गीत संगीत सुन्नको लागि अथवा भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा यो हेडफोन अथवा इयरफोनको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु, तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो हेडफोन अथवा इयरफोनमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। भन्नाले अब चाहिँ तपाईले यो इयरफोनद्वारा आफ्नो मोबाइलमा एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्न सक्नुहुन्छ र सँगसँगै जसले पनि तपाईको मोबाइल फोनमा यो इयरफोनद्वारा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम भएको देख्नेछ, त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले यो इयरफोनद्वारा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नुभयो भनेर। तपाईले चाहिँ प्रत्येक दिन आफ्नो मोबाइलमा यो इयरफोनको प्रयोग त अवश्य नै गर्नुहुन्छ होला, तर तपाईहरू मध्ये 90% एन्ड्रोइड मोबाइल प्रयोगकर्तालाई आफ्नो मोबाइलमा लाग्ने यो हेडफोन ज्याकमा लुकेको यो खतरनाक गोप्य ट्रिकको बारेमा थाहा छैन होला। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो इयरफोनको यस्तो सोच्नै नसक्ने खालको गोप्य काम देखेर तपाईले चाहिँ आफ्नो इयरफोनलाई पूजा गर्नुहुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो यो इयरफोन अथवा हेडफोनमा लुकेको यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
EARPHONE space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनमा लाग्ने यो हेडफोन ज्याक अथवा इयरफोन ज्याकमा लुकेको गोप्य ट्रिक जान्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ म्याक्रो ड्रोइड। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि एउटा एरो देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यो एरोमा चारचोटि टच गर्नुहोला। म चाहिँ यहाँनिर चारचोटि टच गर्छु, 1 2 3 4 र त्यसपछि यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ, एड म्याक्रो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो गट इटको अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ गट it भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ कनेक्टिभिटी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हेडफोन इन्सर्ट अर रिमुभ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर ओके को बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर फेरि ओकेमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एक्सन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर गट इटमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ एप्लिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ लन्च एप्लिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेका छन् ती सबै एप्लिकेसनहरू यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा एप्लिकेसनमाथि टच गरेर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर युट्युबमाथि एकचोटि टच गरेर सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर दुईटा बक्स देख्न सक्नुहुन्छ, यो दुईटै बक्समा एक एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा राइटको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो नाम राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर आफ्नो नाम राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ओके भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्।
र साथीहरु, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा इयरफोन अथवा हेडफोन लगाउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले भर्खरै जुन एप्लिकेसन सेलेक्ट गर्नुभएको छ त्यो एप्लिकेसन तपाईको मोबाइल फोनमा ओपन हुनेछ। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा यो हेडफोन ज्याकलाई लगाउँछु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले ऐ भर्खरै युट्युबलाई सेलेक्ट गरेको थिएँ, त्यसै कारणले गर्दा मैले चाहिँ आफ्नो मोबाइल फोनमा यो हेडफोन ज्याक लगाउँदाखेरि मेरो मोबाइल फोनमा युट्युब ओपन भइरहेको छ। साथीहरु, यस्तै गरेर तपाईले पनि जुन एप्लिकेसनलाई सेलेक्ट गर्नुभएको छ त्यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा ओपन हुनेछ। साथीहरु, यो रहेको थियो तपाईको मोबाइल फोनको हेडफोन ज्याकमा लुकेको एउटा गोप्य ट्रिक। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।